बच्चामा पढेको कविता जस्तै हाम्रो जीवन। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। म आशिष र ऊ रबिन। 4 वर्ष अगाडि ठिक आजकै दिन घरको ढोकाबाट निस्केर हिँड्दा आफन्तहरू, साथीभाइ, छरछिमेकीले घेरिएको त्यो क्षण, आँखामा तैरिएको आँसुको भेल रोक्न नसकी, कसैसँग एक वचन बोल्न नसकी मन भत्कानिएको क्षण, ती वृद्ध वृद्धाको काख शून्य पारेर आउँदा लागेको पाप, कस्तो निसासिदो र अत्यास लाग्दो क्षण थियो त्यो। जति सम्झन्छु त्यति पोल्छ छाती। सबै परदेश लाग्दा धेरै सपना मनमा बोकेर हिँड्छन्, तर मेरो मनमा खाली थियो त्यो दिन, न कुनै सपना न कुनै उमङ्ग। यो 4 वर्षमा न मैले आफ्नो मन हँसाउन सकेँ, न त आफन्तहरूलाई खुसाउन सकेँ। जति मनमा आशा जगाउँछु क्षणमै चकनाचुर हुन्छ, मन त्यसै त्यसै मरेर आउँछ। झन् आजको दिन सम्झँदा र नयाँ वर्षको आगमन हुँदा केही हराए झैँ, केही बिराए झैँ लाग्छ। हुन त यस संसारमा आफ्नो भन्नु को नै थियो र, तैपनि मन बुझाउन गाह्रो, सन्तुष्टि पाउन झनै गाह्रो। मान्छेको जात न हो, न घरको न घाटको, मनले खोज्ने खुसी, पीडा शान्त पार्ने कसी कतै छैन। जताततै स्वार्थ, झुट, लोभ र डरको चित्कार छ, डरको चित्कार छ। आशा गर्छु यो नयाँ वर्षसँगै मेरो मनमा भएका सबै खुल्दुलीहरू मेटिएर जाओस्। देशमा भएको राजनीतिक अस्थिरता राम्रोसँग मिलोस् र नेपाली जनतालाई आफ्नो देश छोडेर कहिले पनि विदेश लाग्न नपरोस्। आफ्नै देशमा केही काम, केही सृजनात्मक काम आफ्नै देशमा गर्न पाऊँ। यो दुई थोपा रगत र पसिना मैले आफ्नै देशमा बगाउन पाऊँ। यही बोकेर आओस् यो नयाँ वर्ष।